हजुर सबैमा नमस्ते। म दिलेन्द्र कार्की आज पनि तपाईहरुको माझ आज नयाँ भिडियो लिएर उपस्थित भएको छु। नेपालको संविधान 2072 ले शिक्षा सम्बन्धी के कस्ता हकहरू प्रदान गरेको छ त भन्ने यदि सम्पूर्ण विद्यार्थी साथीहरूले माध्यमिक तहको लाइसेन्सको तयारी गरेर बस्नुभएको छ भने सम्पूर्णको लागि यो एकदमै आवश्यक छ र त्यस्तै अन्य विभिन्न किसिमका लोकसेवाहरूको तयारी गरेर बस्नुभएकाहरूलाई पनि यो अत्यन्तै महत्त्वपूर्ण भिडियो रहेको छ। नेपालको संविधान 2072 ले शिक्षा सम्बन्धी के कस्ता हकहरू प्रदान गरेको छ त भनेर तपाईहरुलाई क्वेसन सोध्न सक्छ। त्यसलाई कसरी लेख्ने र कति लेख्ने भन्ने बारेमा तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। आउनुहोस् सुरु गरौँ। नेपालको संविधान 2072 ले शिक्षा सम्बन्धी प्रदान गरेका हकहरू निम्न रहेका छन्। एकमा, प्रत्येक नागरिकमा आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। प्रत्येक नागरिकमा आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। दुई नम्बरमा, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा निशुल्क र अनिवार्य साथै माध्यमिक तहको शिक्षा निशुल्क पाउने हक हुनेछ। तीन नम्बरमा, शारीरिक अशक्त र आर्थिक रूपमा विपन्न नागरिकलाई कानुन बमोजिम उच्च शिक्षा निशुल्क पाउने हक हुनेछ। चार नम्बरमा, दृष्टिविहीन नागरिकलाई ब्रेललिपि र बहिरा तथा स्वर वा बोलाइ सम्बन्धी अपाङ्ग भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ। पाँच नम्बरमा रहेको छ, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषा पाउने, त्यसको लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुने रहेको छ। नेपालको संविधान 2072 ले शिक्षा सम्बन्धी निम्न पाँचवटा हकहरू प्रदान गरेको छ, जुन पाँचवटा माथि तपाईँहरूलाई मैले उल्लेख गरिसकेँ। यदि क्वेसनमा सोध्यो भने तपाईँहरूले पाँचवटालाई क्रमशः लेख्नुपर्ने हुन्छ। यस्तै गरी म तपाईँहरूलाई आज अर्को पनि जानकारी गराउन गइरहेको छु। शिक्षकले पालना गर्नुपर्ने आचार संहिताहरू। शिक्षा नियमावली 2059 र शिक्षा ऐन 2028 को नवौँ संशोधन अनुसार शिक्षकले के कस्ता नियमहरू अथवा आचार संहिताहरू पालना गर्नुपर्छ भन्ने बारेमा तपाईँहरूलाई उल्लेख गर्न गइरहेको छु। एक नम्बरमा रहेको छ, आफूलाई खटाएको ठाउँमा गई तोकिएको काम गर्नुपर्ने। दुई नम्बरमा छ, निर्धारित समयमा नियमित रूपले विद्यालयमा आए गएको समय जनाई हाजिर हुनुपर्ने र पहिले बिदाको अनुमति नलिई विद्यालयमा अनुपस्थिति हुन नहुने। तीन नम्बरमा रहेको छ, आफ्नो सेवा सम्बन्धी कुरामा मतलब सहाय गर्ने मनाशयले कसैमाथि पनि कुनै राजनीतिक वा अविच्छिन्न प्रभाव पार्न वा प्रभाव पार्ने प्रयत्न गर्न नहुने। चार नम्बर रहेको छ, नेपाल सरकार वा नेपाली जनताको पारस्परिक सम्बन्धमा वा कुनै विदेशी राष्ट्रसँगको सम्बन्धमा खलल पर्न सक्ने गरी आफ्नो वास्तविक वा काल्पनिक नामबाट वा बेमानी कुनै लेख प्रकाशित गर्न वा प्रेसलाई कुनै खबर वा रेडियो, टेलिभिजन आदि जस्ता सूचना माध्यमद्वारा भाषण प्रसारित गर्न वा कुनै सार्वजनिक भाषण दिन वा वक्तव्य प्रसारित गर्न नहुने। पाँच नम्बरमा रहेको छ, विद्यार्थीलाई योग्य नागरिक बनाउने उद्देश्य लिई अध्ययन र अध्यापनलाई आफ्नो मुख्य लक्ष्य सम्झनुपर्ने। विद्यार्थीलाई योग्य नागरिक बनाउने उद्देश्य लिई अध्ययन र अध्यापनलाई आफ्नो मुख्य लक्ष्य सम्झनुपर्ने। यसै गरी अर्को नम्बरमा रहेको छ, आज्ञाकारिता, अनुशासन, सद्भावना, सदाचार, सहानुभूति, धैर्य र सच्चारित्रलाई प्रोत्साहन दिनुपर्ने। अर्को नम्बरमा रहेको छ, कुनै भाषा, सम्प्रदाय तथा धर्मविरोधी भावना शिक्षा, शिक्षक तथा विद्यार्थीवर्गमा फैलाउन नहुने। कुनै भाषा, सम्प्रदाय तथा धर्मविरोधी भावना शिक्षा, शिक्षक तथा विद्यार्थीवर्गमा फैलाउन नहुने। आठ नम्बरमा रहेको छ, सामुदायिक विद्यालयमा कार्यरत शिक्षकले विद्यालय व्यवस्थापन समिति र जिल्ला शिक्षा अधिकारीको स्वीकृति नलिई आफू बहाल रहेको विद्यालय बाहिर काम गर्न नहुने। नौ नम्बर रहेको छ, विद्यालय वा शैक्षिक संस्थाको माध्यमबाट राष्ट्रिय भावना जागृत गरी देशमा भावनात्मक एकता ल्याउने काम गर्नुपर्ने। त्यसै 10 नम्बर रहेको छ, नेपालको सार्वभौमसत्ता र अखण्डतामा आँच आउने गरी देशको शान्ति, सुरक्षा, वैदेशिक सम्बन्ध र सार्वजनिक मर्यादा तथा अदालतको अवहेलना हुने गरी प्रदर्शन, हडताल, थुनछेक तथा घेराउ गर्न नहुने। अर्को नम्बरमा रहेको छ, विद्यार्थीलाई शारीरिक वा मानसिक यातना दिन नहुने। शिक्षा नियमावली 2059 र शिक्षा ऐन 2028 को आठौँ संशोधन अनुसार शिक्षकले पालना गर्नुपर्ने आचार संहिताहरू के के रहेका छन् उल्लेख गर्नुहोस् भनेर सोध्यो भने तपाईँहरूले निम्न क्वेसन कति लामो छ भनेर त्यही अनुसार लेख्नुपर्ने हुन्छ। यदि तपाईँहरूलाई 5 नम्बरको लागि मात्रै छ भने 10वटा बुँदा लेख्नुभयो भने हुन्छ। यदि तपाईँहरूले सक्नुहुन्छ, टाइम म्यानेज गर्न सक्नुहुन्छ भने सबै बुँदाहरूलाई उल्लेख गर्दा पनि हुन्छ। यदि सक्नुहुन्न भने कम्तीमा 10वटा बुँदा लेख्नुहोला। हजुर, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।